नमस्कार सम्पूर्णमा, आजको यस पोडकास्टमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी विशेष गरेर पोडकास्टमा मानसिक स्वास्थ्य सम्बन्धी र त्यसले पार्ने असर अथवा समस्या भनौँ न, मानसिक समस्या सम्बन्धी कुराकानीहरू गर्ने गर्दछौँ। यसै विषयमा केही दिन अगाडि हाम्रो यस कर्णाली प्रदेशको सल्यानमा एउटा गाडीको अगाडि भिडियो बनाएर चर्चित भनौँ वा भाइरल हुनुभएको बहिनी हुनुहुन्छ हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। बहिनीलाई यस पोडकास्टमा स्वागत छ।
धन्यवाद छ।
बहिनीको आफ्नो परिचय दिनु त छोटकरीमा।
सम्पूर्णलाई नमस्ते छ। मेरो नाम भावना पुन हो। म चाहिँ सल्यानदेखि हो।
अनि सल्यान भैकर भन्नुभयो होइन, भैकर कहाँ नजिक?
त्यही बजारमा हो।
बजार नजिक,
बजारमा घर हो, होटल चाहिँ तल।
नजिकै छ जे होस्। ए अनि के गर्नुहुन्छ त हजुर?
होटल गर्ने, खानासाना पकाउने।
ए त्यस्तै गरेर पढ्नुभयो, पढ्नु पनि भएको होला नि?
त्यस्तै गरेर नै पढेँ।
त्यस्तै पढाइ अहिले कहाँसम्म पुग्यो?
12 पास गरेर बसिरहेको।
12 पास गरेर बसिरहनु भएको छ। ए 12 पास गर्नु अगाडि स्कुल जाँदा आउँदा अथवा क्याम्पस पढ्दा के चाहिँ गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, के याद छ बाल्यकालको कुराहरू?
अब के गर्नु, त्यस्तै छ, होटलमा कामहरू गर्ने, काम साम भ्याउने, पढ्न जाने, दुःख त धेरै नै पाइयो।
ए भन्नाले अब होटेलको काम गरेर स्कुल जाने, स्कुलबाट आउने गर्नुहुन्थ्यो।
काम
अनि त्यो बाहेक अरू तपाईँको घरमा को को हुनुहुन्छ?
बहिनी, म, बाबु, मामु।
ए भाइ, सानो भाइ हुनुहुन्छ, बहिनी हजुर जेठी छोरी?
बाबु सानो। हजुर।
ए जेठी छोरीलाई दुःख हुन्छ भन्छन्।
दुःख नै भयो।
ठिक छ, दुःख भएको छैन, सुख नै हुन्छ। अनि त्यो विषयमा त अब पारिवारिक रूपमा तपाईँहरूको व्यवसाय छ, जे होस् त्यसले चाहिँ आफूलाई अगाडि बढ्न, हुर्किन अथवा सङ्घर्ष गर्नु त छँदैछ, जीवनमा अगाडि बढ्नु नै देला। अनि कस्तो फिल भइरहेको छ त 2-3 दिन अगाडि त्यो एक किसिमको भिडियो चर्चित भयो अथवा अन्तर्राष्ट्रिय मिडियामा, नेपालकै मिडियामा पनि गयो, त्यो हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
त्यस्तो अब नराम्रो नै भयो भनौँ अब।
अब त्यो चर्चित हुनु त नराम्रो त होइन, तर
तर त्यही पनि
अब त्यो भिडियो चर्चित हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो खासमा?
कसो भन्नु,
भिडियो त्यो भाइरल हुनुभन्दा अगाडि तपाईँको दैनिकी कामहरू के गर्नुहुन्थ्यो?
त्यही होटलमै काम, होटलमै गर्ने कामहरू, अब खानासाना पकाउने, नास्ताहरू बनाउने।
ए नास्ताहरू। अनि त्यो घटना भएपछि तपाईँलाई, घटना नभनौँ अथवा त्यो भिडियो भाइरल भएपछि तपाईँलाई कस्तो लाग्यो त?
त्यस्तो केही नै लागेन, अब ठिकै भनौँ, अब के भन्नु।
ए अब भन्नाले अब भन्नु न, खुलेर कुरा गर्दा हुन्छ। जस्तै अब त्यो भिडियो बनाउनु त सधैँ हुन्थ्यो टिकटक त सधैँ जसो बनाउनु हुन्थ्यो होइन बाटोमा गएर।
सधैँ नै बनाउँथ्यौँ अब एक।
त्यो भिडियो बनाउँदा चाहिँ याद छ कस्तो भएको थियो त्यो जुन भिडियो बाहिर गयो?
त्यस्तो नै, त्यस्तो केही हामीलाई थाहा नै थिएन। हामी अब सधैँ नै बनाउँथ्यौँ नि त, अब त्यस्तो होला भन्ने हामीलाई थाहा नै भएन। अब भिडियो झ्याप्प बनाउँदाखेरि अब अटो नै उतादेखि आइरहेको रहेछ कि, हामीलाई थाहा नै भएन। अनि अटो झ्याप्प आउँदाखेरि अनि पोस्टर ठ्याक्क काट्यो कि, तर क्यामेरा नजिक देखाएको, तर हामी धेरै टाढा नै थियौँ। अब आजकल अब कताबाट कता के जोड्दा के गर्दा अब।
ए अनि ठिक छ, त्यो भिडियो त अब तपाईँले नियतवश भाइरल होस् भनेर त बनाउनु भएको होइन होला, के हो कि भाइरल हुने?
त्यस्तो अब सधैँ नै बनाउँथ्यौँ अब।
अनि त्यो भिडियो खासमा किन बनाउनु जानुहुन्थ्यो तपाईँ? भिडियो त नदीमा गएर अथवा अरू साइडमा क्याफेमा अन्त गएर पनि बनाउनु सक्नुहुन्छ नि त, त्यो रोडमै गएर चाहिँ किन बनाउनुहुन्थ्यो?
अब यस्तो हो नि त, अब हामी त्यतिकै परतिर अब झ्याउने लाग्थ्यो नि त, घर बोर लाग्थ्यो। अनि बोर लागिसकेपछि हामी यता परतिर घुम्न आउँथ्यौँ। अब अनि आउँदाखेरि अब सधैँ नै त्यही नै हुन्थ्यो, अब भिडियो नै हामी सधैँ त्यही नै बनाउँथ्यौँ।
ए अनि त्यो जस्तै ठिक छ, त्यो अब मान्छेलाई जे हुनु लेखाएको थियो त्यही हुन्छ भन्छन् नि, जस्तै भयो क्या त्यो।
हुन्छ भन्छ।
अब मान्छेलाई कतिपय चर्चित हुनको लागि अनेक धेरै गर्छन् नि त मान्छेले। अब त्यो बिचमा पनि तपाईँले अब गएर सडकको बिचमा गाडीलाई बनाउनु भयो, कहिले लागेन फेरि मलाई पछाडिबाट आएर गाडीले हान्ला हान्देला भन्ने लागेन त्यस्तो?
त्यस्तो नै त्यस्तो केही नै लाग्दैन।
त्यस्तो लागेन। त्यही त। अनि पहिलोचोटि त्यो तपाईँलाई के पहिलोचोटि त्यो भिडियो चाहिँ जताततै गएको भाइरल भएको देख्दा चाहिँ कस्तो फिल भएको थियो?
राम्रै लाग्यो।
कस्तो राम्रो भन्नाले खुसी लागेको थियो कि डर लागेको थियो कि?
एकतर्फ खुसी पनि लाग्यो। अब त्यस्तो नि केही पनि लागेको थिएन। अब मैले त्यस्तो नै केही नै गरेको थिएन। अब त्यही
अब जस्तै यस्तो हुन्छ कि पहिलो कुरा त मान्छेको मनमा पस्छ नि त, जस्तै बाहिर भिडियो गयो, भिडियो गइसकेपछि बाहिर के भयो होला, कस्तो भयो, अब कस्तो हुन्छ भन्ने हुन्थ्यो नि त, कि खुसी लागिरहेको थियो?
के भन्ला भन्ने त डर पनि लागिरहेको थियो।
पहिला पहिला त खुसी लाग्यो होला।
अनि धेरैले पहिला हालेको थिएन नि त, थोरै थोरैले हालेको थिएँ, त्यस्तो केही पनि लागेको थिएन। अनि पछि एक्कासी झन् देख्दाखेरि नै अब।
ए त्यो भिडियो टिकटकबाट बाहिर गयो कि उसबाट फेसबुकबाट गयो?
नै फेसबुकदेखि गएको। फेसबुकदेखि।
सुरुमै कति पुगेको थियो?
मैले 10-15 मिनट भएको थियो, त्यो भ्युज नै मिलियन पुग्दै थियो क्या।
अनि त्यो मिलियन पुग्दाखेरि चाहिँ कस्तो भयो, आनन्द लागेको थियो कि कस्तो फिल भएको थियो, मनमा चाहिँ कस्तो फिल भएको थियो कि?
राम्रो भयो, खुसी लाग्थ्यो पहिला त। अनि पछि एक्कासी अनि सबैले हाल्दै जानुभयो, अनि फेरि
ए भनेपछि अब त्यो भिडियो बनाउँदा चाहिँ यस्तो भाइरलै होला अथवा चर्चितै होला भनेर बनाएको थिएन, माइन्ड रिफ्रेसमेन्टको लागि अथवा घरमा काम गर्दा गर्दा होटेलमा काम गर्दा थकित भएर यसो रिफ्रेस हुन जाउँ भनेर बनाएको।
त्यो
ठिक छ। अनि त्यसपछि त्यो भिडियो बाहिर गयो, बाहिर गइसकेपछि सोसियल मिडियामा आयो, मिडियामा आयो। अब मिडियासम्म मात्र होइन क्या, अन्तर्राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय पर्यटकहरूले पनि आएको नेपालमा यस्तो ट्राफिक नियम उल्लङ्घन गरेको भनेर हालिरहेको थिए। त्यो हालिसकेपछि तपाईँको मानस पटलमा कस्तो किसिमको अथवा तपाईँको मनमा चाहिँ कस्तो किसिमको भावनाहरू आएको थियो?
साह्रै नराम्रो लाग्थ्यो नि, मैले त्यस्तो खाना नै खाइनँ, मलाई त्यस्तो भइसकेपछि
के डर, चिन्ता के लागेको थियो?
डर नै लागिरहेको थियो।
त्यस्तो महसुस भएको थियो?
डर लाग्यो।
अनि तपाईँको त त्यो चर्चित भइसकेपछि भनौँ न, गइसकेपछि त त्यहाँ प्रहरीले पनि बोलायो होइन? यहाँ सल्यानको प्रहरीले बोलायो?
इलाका सल्यान।
ए के भनेर बोलाउनु भएको? हजुर आफै आउनु भएको थियो कि?
नै पहिला बोलाउनु भएको थियो, अनि बोलाइसकेपछि पहिला यहाँ आउनु भएको थियो घरमा, अनि अरू नै आउनु भएको थियो, त्यहाँ आउनु भएको थिएन। अनि त्यहाँलाई उता पठाउनु भएको रहेछ बोलाउनलाई। अनि को चाहिँ आएको हामीहरू त्यो ल्याउनु नै जानु भएको थिएन कि हामी को चाहिँ आएको हो, तर अरूले भन्दाखेरि कि ल्याउन नै गएको हो, के गरेर आएको भनेर, त्यस्तो होइन, हामी आफै नै आएको हो।
पछि प्रहरीले, ट्राफिक प्रहरीले सम्झाउनु भयो त्यस्तो नगर्नु भन्नुभयो, अब त गर्नुहुन्न नि बाटोमा गएर।
सम्झाउनु।
ठिक छ। अनि त्यो तनाव हुँदा, त्यो डर लाग्दा खानै नखाएर भन्नुभयो,
खाना नै खाइनँ मैले 3-4 दिन।
3-4 दिन खानै खानु भएन भनेपछि अब त्यो एक किसिमको नराम्रो कमेन्ट अथवा त्यो भिडियोको प्रतिको त्यस्तो प्रतिक्रियाले होला होइन?
कमेन्टहरू
अनि त्यो ह्यान्डल कसरी गर्नुभयो त्यो कुरालाई? जस्तै अब त्यो तनावलाई कसले केही भनेर हो कि अथवा कसरी ह्यान्डल गर्नु?
केही पनि भएन। पछि आफू नै ए भन्नेले भनिरहोस्, फरक पर्दैन भने पछि त्यो नि मैले केही नै सोचेन, मैले त्यस्तो कुरा।
त्यस मनमा त्यस्तो किसिमको शान्ति पछि आफै आयो।
पछि आफू नै आयो।
ठिक छ। अनि त्यो समस्या हुँदा भनौँ न एक किसिमको त्यो समयमा त्यो समस्या त भयो नि एकचोटि त, अब जस्तै मान्छेले गाली गरे, अब ट्राफिक नियम उल्लङ्घन गर्यो, भाइरल हुनुको लागि यस्तो गर्यो अथवा चर्चित हुनुको लागि यस्तो गर्यो भनेर त्यो गाडीवालालाई पनि ट्राफिकले बोलाएर सम्झायो होइन?
सम्झाएँ।
अनि अब तपाईँ कारणले गाडीवालालाई पनि पुलिस चौकी जानु पर्यो। अनि के भन्नुहुन्छ, अबदेखि त्यस्तो भिडियो कसैले बनाउनु हुन्न भन्नुहुन्छ कि अथवा बनाउनु हुँदैन भन्नुहुन्छ कि बनाउनु हुँदो रहेछ भन्ने फिल भयो कि कस्तो भयो?
अब नबनाउने त्यस्तो भिडियोहरू।
कसैले अरूलाई पनि नबनाउनु भन्नुहुन्छ?
नबनाउनु हजुरहरूले पनि।
जस्तो तनाव हुँदा अथवा त्यो मनमा डर अथवा तनाव हुँदा चाहिँ सबैभन्दा बढी साथ चाहिँ कसले दिँदो रहेछ?
मामु
आमा भने आमा हो है।
आमा
अनि परिवार र साथीभाइहरूको प्रतिक्रिया कस्तो आयो? त्यो परिवारले के भने अथवा साथीभाइ चिनजानको दाइभाइ वरपर हुन्छ नि, उनीहरूले चाहिँ के भने,
उहाँले सम्झाउनु भयो, अब
के भनेर सम्झाउनु भयो? जस्तै
भिडियो नबनाउनु थियो अब भनेर।
त्यस्तो भिडियोहरू नबनाउने अब भनेर। ठिक छ। अनि सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो सानैमा, अब अहिले एक किसिमको भनौँ न मान्छेले नराम्रो भने पनि राम्रो भने पनि एउटा मान्छेले चिनिरहेको छ नि त। त्यो अहिले चिनिरहँदा जस्तो लाग्छ पहिला अब जे भए पनि ट्राफिक नियम उल्लङ्घन गरे पनि जे गरे पनि अब चाहिँ राम्रो गर्छु भन्ने लागेको छ कि त्यस्तो अब चाहिँ के गर्छु, जस्तै अब मैले त्यस्तो गर्नुहुन्न है भन्ने चेतना चाहिँ आयो मनमा। अनि त्यसो भए त्यो मान्छेलाई के बाहिर हेर्दा त यस्तो मोबाइलको यस्तो स्क्रिनमा पल्टाउँदा त ए चर्चित भएको छ मान्छे, यस्तो भएको छ मान्छे, कस्तो भाइरल भयो ल भयो, अब त्यो त्यसको भविष्य बन्यो अथवा यस्तो भयो चर्चित भइहाल्यो भन्ने हुन्छ। तर त्यसको पछाडि त आफ्नो मनमा, आफ्नो के अरे घर परिवारमा तनाव, आफूलाई चाहिँ पीडा चाहिँ हुँदा चाहिँ अब जे होस् त्यसलाई ह्यान्डल गर्ने मान्छे भइदिएन भने त गाह्रो हुन्छ होला है। जस्तै अब घरमा मामुले नभइदिएको भए, मामुले नसम्झाइदिएको भए त अब मान्छेले नराम्रो नराम्रो भन्दै जाँदा त आफूलाई तनाव त हुन्थ्यो होला नि होइन?
त्यो त त्यही हो।
अनि के भन्नुहुन्छ त मामुले?
अब मामुलाई नि अब के भन्नु,
अनि भन्नु न भन्नु खुलेर। अब यस्तो हो कि हामीले कुरा गर्दाखेरि यो मनमा चाहिँ कुरा राख्नुहुन्न, जति सक्दो एक्सप्रेस गर्नुपर्छ भन्छौँ, त्यस कारणले पनि सोधेको तपाईँलाई।
मम्मीले धेरै सपोर्ट गर्नुभयो।
अनि के भन्नुहुन्छ मम्मीले अहिले?
अब त्यस्तो केही नै भन्नु भएन।
ए, अनि मामु एक्लै हुनुहुन्छ है घरमा?
मम्मी
मैले सुनेको सानोमा अलिक अगाडि 2-3 वर्ष अगाडि बुवाको केही भएर त्यस्तो हुनुभएको हुनु, के भएको थियो खास त्यो घटना केही सम्झिनुहुन्छ?
मृत्यु भयो। अब बिरामी हुनुहुन्थ्यो, अब पेटको बिरामी हुनुहुन्थ्यो। पेटको बिरामी भइसकेपछि अनि एक्कासी हस्पिटल लगेपछि अनि हस्पिटल प्रेसरले एक्कासी हानेर त्यस्तो भएको।
ए, प्रेसरले हानेर। ए, कति वर्ष भयो?
अब 2 वर्ष।
2 वर्ष हुन्छ। बुवालाई के भन्नुहुन्छ यति बेला?
बाबालाई पनि अब
जस्तै अब अहिले त छोरीले जे भए पनि सबैले चिनेका छन्, यस्तो सानो भएको बेला केही भन्न मन लागेको कुरा छ कि केही सपना थियो बुवाको अथवा केही थियो,
थियो।
के भन्नुहुन्थ्यो बुवाले?
अब बाबाले त भन्नुहुन्थ्यो पढाउँछु, ठुलो मान्छे बनाउँछु, यस्तो गर्छु भनेर सोच्नुहुन्थ्यो। अब भनेको जस्तो हुँदो रहेनछ चाहिँ।
त्यस्तो अहिले अब ठुलो मान्छे नभए पनि एक किसिमले अब त्यो तपाईँको नियतले नभए पनि बाबा भइदिएको भए चाहिँ
बाबा भइदिएको झन् राम्रो हुन्थ्यो, झन् खुसी हुनुहुन्थ्यो।
खुसी हुनुहुन्थ्यो। यस बाबालाई सम्झिनुहुन्छ होइन, त्यो नभए पनि उहाँको सपना पुरा गर्न लागिरहन्छ, भाइ बहिनीलाई हुर्काउनुदेखि लिएर सबै कुरा गर्न सक्षम भयो। उमेरले त धेरै भएको छैन होइन? कति वर्ष भयो? 15? 19? ए, 19 वर्षको हुनुभयो भर्खरै। ठिकै छ, 19 वर्षको सम्म अब आइपुग्दा यहाँसम्म उतार चढावहरू हुन्छ नि जीवनमा। त्यो उतार चढावहरूलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो। अब अहिले यो तपाईँलाई अहिले चाहिँ मानसिक रूपमा भइसकेपछि सबै कसरी चाहिँ तपाईँले लिनुभएको छ? अब चाहिँ जस्तै मलाई केही दिन त तनाव भयो, खानै खाएन भनेपछि अब मेरो घरमा बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मम्मी पनि सङ्घर्ष गरिरहनु भएको छ मेरै लागि भन्ने भएपछि अहिले चाहिँ अब कसरी लिइरहनु भएको छ, यो कसरी चाहिँ अगाडि बढ्ने सोचिरहनु भएको छ?
अब त्यस्तो के
भन्नु न भन्नु, त्यस्तो डर मान्नु पर्दैन, भन्नु खुलस्त रूपमा भन्नु कि।
भनेर।
जस्तै अब यो हुन्छ नि, जस्तै त्यो चर्चित भइसकेपछि भाइरल भइसकेपछि एक किसिमको अब हर्ष खुसी त मिल्यो नि त, त्यो खुसीसँगै अनि तपाईँको जीवनमा चाहिँ मेरो वरिपरि सबै परिवारले चाहिँ प्रोटेक्ट गरेर मलाई चाहिँ सम्झाइ बुझाइ अब चाहिँ त्यस्तो गर्नुहुन्न, अब चाहिँ यो त्यस्तो गर्दा एउटा बाहिर मान्छेले लालछना लगाउने अर्को कुरा होला, तर त्यो कमेन्टमा गरेको प्रतिक्रियाहरू, कमेन्ट गरेको कुराहरू त सम्झिनुहुन्छ नि, केही सम्झिनुहुन्छ? कमेन्ट गरेको कस्तो कस्तो कमेन्ट गरेको थियो?
कमेन्ट त कस्तो थियो कस्तो थियो, अब धेरै नराम्रो कमेन्ट थियो।
त्यही त, अब त्यो नराम्रो कमेन्ट गर्दा मानसिक तनाव हुँदो रहेछ। अब त्यसलाई ह्यान्डल गर्न, अब त्यसलाई मान्छेलाई पनि तनाव हुन्छ है, त्यो कारणले पनि भनिरहँदा अरूलाई चाहिँ के भन्नुहुन्छ आखिर? अब त्यो जानी नजानी भिडियो बनाइसकेपछि, चर्चित भइसकेपछि, भाइरल भइसकेपछि नियत कस्तो बनाएको थिएन, तर त्यस्तो कमेन्ट गर्नै पर्ने,
अब नगर्नु, त्यही नै हो।
कमेन्ट नै गर्नु पर्ने, त्यस्तो नराम्रो केही
त्यस्तो नराम्रो कमेन्टहरू मात्र नगर्नु, अब राम्रो कमेन्टहरू चाहिँ अब
त्यस्तो गर्नलाई खासमा अपराध त गरेको छैन नि त खासमा।
अनि त्यस्तो त केही नराम्रो गरेको थिइनँ मैले। त्यहाँनिर अब मैले टिकटक बनाएँ, अनि टिकटक बनाइसकेपछि त्यो गाडी नै त्यस्तो भएको थिएन नि त, एक्सिडेन्ट सेक्सिडेन्ट केही नै भएको थिएन। तर धेरैले नै भन्दाखेरि गाडी एक्सिडेन्ट भएको हो, त्यस्तो भएको हो भन्नु भएको, तर त्यस्तो केही पनि भएन त्यस्तो। अब त्यहीमा मान्छेहरूले नराम्रो नराम्रो सोचिरह
गाडी एक्सिडेन्ट भयो, त्यहाँ दुर्घटना भयो,
भयो भने त्यस्तो केही नै भएन।
ठिक छ। अनि त्यो अब भयो जे हुनु भइहाल्यो, अब त्यसलाई चाहिँ अब कसरी लिनुहुन्छ तपाईँले? अब आगामी दिनमा जस्तै अब मैले अब गल्ती त गरेको होइन, त्यही पनि अब त्यो कुरालाई चाहिँ म अब एक्सेप्ट गर्छु। अब जस्तै मैले त्यो बनाउनु नपर्थ्यो तर बनाइहालेँ, अनि अब चाहिँ आइन्दादेखि चाहिँ अब त्यस्तो भिडियोहरू बनाउँदिनँ र अरूलाई बनाउनु हुँदैन भनेर पनि सचेत गर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
बनायो। अब नबनाउनु होला हजुरहरू पनि।
त्यस्तो भिडियोहरू म पनि बनाउँदिनँ।
त्यस्तो भिडियो।
अनि
अब बनाउन कसरी, अब बाटोमै अब घर छ भने चाहिँ भिडियो बनाउन अब यस्तो हो कि मान्छेले कस्तो सोच्दो रहेछ भन्दाखेरि अब मैले त्यो बाटोमा भिडियो बनाइनँ होइन, अनि भिडियो नबनाइसकेपछि नि म यता तल भेरीतिर त्यत्तिकै घुम्नलाई मम्मीले जाऊ फ्रेस भने चिसो भन्नलाई तलतिर गर्ने, मैले तल एउटा भेरीमा एउटा टिकटक बनाएँ नि, टिकटक बनाइसकेर मैले पोस्ट गरेँ। पोस्ट गरिसकेपछि नि मान्छेलाई फेरि भेरीतिर लाग्यो अरे, कता लाग्यो अरे, मान्छेले केही गर्दै राम्रो हुँदो रहेनछ क्या।
भन्नु अब यस्तो हो, मान्छेलाई त अब
दुःख पाएको मान्छेलाई जे गर्दा राम्रो हुँदो रहेनछ क्या।
जे भन्नाले अब यस्तो हो, मान्छेले नराम्रो भन्छन्, नराम्रोलाई भन्दा पनि हामीले राम्रो पक्षलाई हेर्नुपर्छ। कतिले त हौसला पनि दिएको छन्, ठिक छ।
धेरै धेरै।
अब अगाडि बढ्नुहोस्। अब आज थाहा पाएपछि सबैजनाले भन्नु होला नि, जस्तै अब बुवा नै हुनुहुन्न भनेपछि अब ऊ त केही सङ्घर्ष गर्नुको लागि, केही गर्छु भनेर अगाडि बढ्नको लागि खासमा अगाडि बढेको हो नि त, त्यो चाहिँ सोध्छन् मान्छेले भन्ने लाग्छ कि मलाई पनि। अब चाहिँ तपाईँहरूले पनि के सोच्नुपर्छ कि जस्तै अब मैले पनि गलत त गरे होइन नि त, मैले नि अब गएँ भिडियो बनाइहालेँ, अब त्यस्तो होला भन्ने के थाहा भन्ने हो नि त, होइन त। अनि त्यो भयो भने अब तपाईँले पनि के सोच्नु पऱ्यो भने मैले पनि अब त्यस्तो त एकचोटि बनाइहालेँ, अब बनाउँदिनँ। अनि अब मैले आफ्नो प्लेटफर्म मान्छेले चिने, मैले त अब राम्रो काम पनि त गर्न सक्छु नि त। अब मैले मेरो परिवारको लागि मैले सोसियल मिडिया युज गरेर केही राम्रो काम जस्तै टिकटक, फेसबुक, युट्युब प्रयोग गरेर केही राम्रो काम गर्न सक्छु भन्ने आँट त आयो होला नि है। के छ त प्लान भन्ने? अब
अब भर्खरै खोलेको छु युट्युब पनि।
युट्युब च्यानल खोल्नुभएको छ, के नाम राख्नु भएको छ?
भावना फुल मगर।
ठिक छ। अब तपाईँले अझै खुलेर कुरा गर्नु भएन, खुलेर कुरा गर्न पर्छ क्या। जस्तै अब के हुन्छ, मनमा जे लागेको थियो नि त्यो कुरा भन्न सक्नुपर्छ। जस्तै त्यो नकारात्मक टिप्पणीहरू त धेरै आयो नि त, त्यसले तपाईँले यहाँ भनिदिनु भयो भने के हुन्छ भने मान्छेले अर्को कोहीलाई त्यस्तो नकर्न सक्छ क्या। अर्को कोहीलाई जस्तो अरू कोही चर्चित हुँदाखेरि, कुनै न कुनै विषयमा चर्चित हुँदाखेरि अथवा भाइरल हुँदाखेरि चाहिँ ए अब त्यो मान्छेलाई पनि त्यस्तो भन्नुहुन्न, उसको पनि मानस पटलमा असर पर्छ। उसको जीवन त हामीले मोबाइलमा हेरेर मात्र जजमेन्ट गरेका हुन्छौँ, त्यो मोबाइलभन्दा बाहिर पनि त उसको जीवन हुन्छ। अनि उसलाई हामीले असर गर्छ, हामीले नबुझेर कमेन्ट गरिदिँदा उसको परिवारलाई असर पर्छ, उसलाई आफैलाई भावनात्मक रूपमा असर पर्छ, अनि उसलाई पीडा हुन्छ भन्ने कुरा चाहिँ मान्छेले बुझुन् के होइन। त्यो उहाँहरूको लागि नराम्रो कमेन्ट गर्नेको लागि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै मनदेखि भन्न चाहनुभयो भने?
अब त्यही नै हो, अब नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। कमेन्ट नगर्नु पनि भन्दैन म, कमेन्टहरू गर्नु होला, तर त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। त्यही नै हो।
अरू अनि के छ अब प्लान भन्नु, खुलेर भन्नुपर्छ कि खुलेर कुरा गर्नु न। अब जस्तै म यो गर्छु भन्ने होला नि त। अब जस्तै अहिले अब मैले त्यो प्लेट त्यो भइसकेपछि मैले गल्ती गरेँ, अब ठिक छ, अब चाहिँ त्यस्तो दोहोऱ्याउँदिनँ भन्नुभयो अघि, त्यस्तै अब म अब चाहिँ के गर्छु भन्ने लागिरह होला,
अब के गर्नु?
के छ भन्नु त, के चाहिँ गर्छु जस्तो लागिरहेछ? अब हौसला त मिलिरहेको होला, खुसी मिलिरहेको होला, के चाहिँ गर्छु जस्तो लागिरहेछ? के के मनमा डर लागेको छ भन्नु न, भन्नु न, केही न केही त लागिरहेको होला त मनमा। म अब युट्युब च्यानल खोल्छु, अब मान्छेले सोसियल मिडिया प्रयोग गरेर कतिले पैसा कमाएको हुन्छन् क्या, अब जस्तै टिकटकबाट, युट्युबबाट अनि फेसबुकबाट पनि पैसा आउँछ अहिले त।
भ्लगहरू बनाउनु त्यस्तो।
अनि त्यो सबै कुरा मैले चाहिँ अब के अरे त्यो प्रयोग गरेर, त्यो प्लेटफर्म प्रयोग गरेर चाहिँ कमाउन सक्छु भन्ने लागिरहेछ छ।
भर्खरै खोलिरहेको छु सबैहरू।
नै अब त्यो लाग्यो नि विचार, अब मनमा त अब अहिले डर त छैन, त्यस्तो चिन्ता त केही छैन होला नि त।
नै छैन।
अब त्यो चाहिँ लागिरहेको छ, जस अब म युट्युब खोल्छु, फेसबुक खोल्छु, सोसियल मिडियामा गर्छु भन्ने। ठिक छ, हाम्रो पनि शुभकामना छ तपाईँलाई। अब मम्मीको लागि, भाइको लागि, बहिनीको लागि तपाईँले गर्ने आफ्नो तर्फबाट अब होटल छ, बिजनेस छ, त्यहाँबाट सहयोग हुन्छ अथवा आफूले फर्दर पढ्ने हो कि के गर्ने हो, त्यो सोच त केही बनाउनु भएको छ? अब के गर्ने त 12 पछि?
अब के गर्नु अब
जस्तै अब तपाईँहरूले पनि कोही दर्शकबिनहरूले देख्नुभयो भने भनिदिनु होला, जस्तो उहाँ 12 दिएर बस्नुभएको छ, उहाँले अहिले अब यहाँ अगाडि खुलेर धेरै कुरा गर्न सक्नु भएन, सायदै अब सानै भएर पनि होला होइन। अब उहाँलाई तपाईँहरूले सजेसन दिनु पऱ्यो भने अब राम्रा कुराहरू जस्तै लाइफमा यसरी अगाडि बढ्नुहोस् भन्ने केही छन् भने तपाईँहरूले पनि सुझाव दिनु होला। र अब दैनिकी कसरी चलाउनुहुन्छ अब? अब त दैनिकी कस्तो हुन्छ दिनदिनै? अब तपाईँको जस्तै मानव यहाँबाट गइसकेपछि के गर्नुहुन्छ घरमा बसेर?
घरमा गएपछि के गर्नु अब होटलकै काम
अनि 12 पछि ब्याचलर पढ्ने केही सोच छ?
सोचिरहेको छु।
अनि कि अब होटलै गर्ने, व्यवसाय नै गर्ने
बाबा हुनुहुन्न, अब मम्मीलाई सहयोग गर्नु पर्यो।
आफैले होटलमा?
अब
भाइ कति वर्ष हुनुहुन्छ?
बाबु छैन अहिले, 13 वर्षको त भयो भर्खरै।
13 वर्ष। ए बहिनी
15 15।
कति? 15 वर्ष। ए ठिक छ। अनि केही भन्नु छ अरू? के छ भने भन्नु न। जस्तै अब मैले यो गर्छु, मलाई यसको सपोर्ट छ, चाहिएको छ, मलाई यस्तो भइदिएको भए चाहिँ म चाहिँ जीवनमा अरू जस्तै मान्छे रोल मोडल बन्न सक्थेँ अथवा मेरो लाइफलाई इजिली बनाउन सक्थेँ भन्ने केही छ? छ भने भन्नु न, त्यस्तो डराउने होइन, भन्नुहोस् कि भन्दा केही फरक पर्दैन। ठिक छ, त्यसो भए अब एउटा चाहिँ के चाहिँ गर्नुपर्छ भने जस्तै अब त्यो मानसिक रूपमा तपाईँलाई विक्षिप्त हुँदा तपाईँलाई जुन किसिमको पीडा अथवा जुन किसिमको तनाव भोग्नुभयो नि त्यो अरू कसैलाई चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कामना हो। जस्तै अब यहाँ बोलाएर कुरा गर्नु उद्देश्य पनि के हो त भन्दाखेरि तपाईँ भिडियोमा गलत नियतले बनाउनु भएको त होइन नि त, त्यो भिडियोको वास्तविकता नबुझेर मोबाइलमा नदेखेर अनि मान्छेले बाहिर कुरा गर्दा एक किसिमको प्रभाव पर्ने अथवा त्यो स्वयं मान्छेलाई चाहिँ नराम्रो किसिमको हुनसक्छ क्या। त्यस कारणले पनि अब मान्छेलाई त्यस्तो नभनिदिउन् भनेर केही भन्नु न। त्यसो अब भाइरलै भए पनि अथवा कोही मान्छे चर्चितै भए पनि उसको मानसिक रूपमा असर पर्छ उसलाई, त्यस्तो मान्छेहरूलाई नराम्रो सकेसम्म नभनिदिनुहोस् भन्ने कुरो केही। तर हाम्रो उद्देश्य के हो भने अब मान्छेका मनभित्रका कुराहरू चाहिँ प्रस्फुटन हुन्, बाहिर पोख्न सकोस्। मान्छेका कुनै उद्देश्य हुन सक्छन्, मान्छेका कुनै आफूले गर्न चाहेका कुराहरू हुन सक्छन्। ती कुराहरू चाहिँ मान्छेको साथ चाहियो भने, साथ भयो भने चाहिँ हुनसक्छ। सोसियल मिडियामा हामीले देख्छौँ, गाली गरिदिन्छौँ, हामी त शान्त हुन्छौँ, तर सोसियल मिडियामा ऊ स्वयं गाली खाने मान्छेलाई त पीडा भइरहेको हुन्छ, भोगिरहेको हुन्छ। हो त्यस्तो चाहिँ नगरिदिनु होला अथवा त्यो चाहिँ गर्नुहुन्न, त्यस्तो किसिमको पीडा हुन्छ भनेर चाहिँ खासमा आज यो पोडकास्ट गरेको हो। के छ भन्नु अन्तिममा, नभए आजलाई यो पोडकास्ट अन्त्य गर्दछौँ। र हामी तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छौँ भने आम नेपालीलाई हाम्रो नेपालमा बढ्दै गएको मानसिक समस्या अथवा मनको समस्यालाई चाहिँ कम्तीमा खुल्ने वातावरण अथवा उसलाई चाहिँ कुनै शब्दले भनिदिँदा उसलाई असर पर्छ भने हामीले त्यस्तो कामहरू गर्दैनौँ भन्ने आशा लिएको छु। हस्, आजको लागि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।